ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ऋषि तर्पणी, रक्षाबन्धन, जनै पुर्णिमा आदि आदि नामले हामी जो पर्व मनाउने गर्छौँ, यो पर्व हामी वैदिक सनातन धर्मावलम्बीहरूका लागि सबैभन्दा श्रेष्ठ पर्व हो, सबैभन्दा उत्तम पर्व हो। अरू चाडपर्वहरू, उत्सवहरू रमाइलोका लागि, भगवत प्राप्तिका लागि, भक्तिका लागि आदि गरिन्छन्। रामनवमी, कृष्ण जन्माष्टमी, नवरात्रि, शिवरात्रि आदि आदि, लक्ष्मी पूजा, दसैँ तिहार आदि। तर यो जनै पुर्णिमा भनेर विशेष जो नाम आएको छ, यो पर्व चाहिँ वैदिक सनातन धर्मावलम्बीहरूका लागि आफ्नो कर्म गर्ने पर्व हो, उत्सवका रूपमा मात्रै होइन। यसको वास्तविक नाम भनेको ऋषि तर्पणी हो। यो दिन श्रावण शुक्ल पुर्णिमा, यो दिन जलाशयमा गएर स्नान गरेर, विधिपूर्वक स्नान गरेर, तीर्थ स्नान गरेर आफ्ना पूर्वज ऋषि महर्षिहरूलाई तर्पण गर्ने हुनाले यसको नाम ऋषि तर्पणी यसरी रहेको। र ऋषि तर्पणी, उपाकर्म, श्रावणी यसका अरू नाम हुन्। श्रवण नक्षत्रमा पर्छ, त्यसैले यसलाई श्रावणी भनिन्छ, उपाकर्म भनिन्छ। यो कर्म गरेपछि मात्रै ब्राह्मण वेद अध्ययन गर्नका लागि, वेद अध्यापन गर्नका लागि योग्य बन्दछ। यो कर्म नगरिकन, उपाकर्म नगरिकन वेद अध्ययन गर्न सक्दैन ब्राह्मणले, त्यो अधिकार हुँदैन उसमा। ब्राह्मण, क्षत्रिय, वैश्य यी तीन वर्णले, तीन वर्ण जसलाई द्विज भनिन्छ, जसको यज्ञोपवीत संस्कार हुन्छ, जसले जनै लाउँछन् हामीले बुझ्ने भाषामा भन्दा, उनीहरूका लागि यो ऋषि तर्पणी गर्नु, उपाकर्म गर्नु, श्रावणी स्नान गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यज्ञोपवीत यसको अर्को संस्कार हो। यज्ञोपवीत भनेको यज्ञद्वारा उपवीत गरिएको सूत्र। सूत्र भनेको सामान्यतया धागो। हामी वैदिक सनातन धर्मावलम्बीहरूका लागि शिखा र सूत्र अत्यन्त महत्त्वपूर्ण विषय हो। शिखा भनेको हामी बुझ्ने भाषामा भन्दा टुप्पी जो शिरमा राखिन्छ, र सूत्र भनेको जनै। र अर्को शिखा, यो शिखा सूत्र भनेको सूत्रसँगै यो जनैलाई पनि त्यहाँ विशेष प्रकारको ग्रन्थि बनाइएको हुन्छ, गाँठो बनाएको हुन्छ, त्यसलाई पनि शिखा भनिन्छ। त्यसैले शिखा सूत्रले जनै मात्रै पनि, यज्ञोपवीत मात्रै पनि आउन सक्छ र सामान्य शिखा सूत्र भन्दा टुप्पी र जनैलाई बुझ्न सकिन्छ। यी दुईवटा चिज यदि हामीसँग छैनन् भने त्यो व्यक्ति वैदिक सनातन धर्मावलम्बी हुन सक्दैन, त्यो व्यक्ति हिन्दू हुन सक्दैन। हिन्दू हुनका लागि, सनातन धर्मावलम्बी हुनका लागि र वैदिक हुनका लागि उसँग शिखा र सूत्र अनिवार्य रूपमा हुन पर्दछ। र यो सूत्र त्यसै धागो, सामान्य धागो यो बनाएर यो लगाएको अथवा चाहिँ यो कुनै अलङ्कारका लागि, आभूषणका लागि लगाएको वस्तु होइन। यसको नामै यज्ञोपवीत हो। यज्ञ गरेर, अनेकौँ प्रकारका यज्ञहरू गरेर, त्यसमा वैदिक मन्त्रहरूले अभिमन्त्रित गरेर अनि त्यो यज्ञद्वारा अभिमन्त्रित गरिएको सूत्रलाई, ग्रन्थीलाई धारण गरिएको हो। यसले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो वाणीलाई, हाम्रो चित्तवृत्तिलाई स्थिर गर्न, बाँधेर राख्न, अनुशासनमा राख्न यसले काम गर्दछ। आजको समाज अत्यन्तै उच्छृङ्खल बनिरहेको छ, किन भन्दा उनीहरूलाई यो सूत्रको ज्ञान छैन। यदि यो सूत्रमा निष्ठा हुने हो भने, यज्ञोपवीतमा निष्ठा हुने हो भने, यसले बाँध्ने भनेकै आफ्नो मर्यादामा बाँध्ने हो, अनुशासनमा बाँध्ने हो, नैतिकतामा बाँध्ने हो। आज त यो उच्छृङ्खल समयमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेकै यो सूत्रको छ। यदि यसलाई हामीले लगायौँ भने, हामी भन्छौँ नि व्रतबन्ध गर्ने, अनि जनै लगाउने भन्छौँ। व्रत भनेकै एउटा नियममा बन्ध भनेको बाँधिनु। अबदेखि मैले यस्ता कर्म गर्नु हुँदैन, अनैतिक कर्म गर्नु हुँदैन, अनाचरण गर्नु हुँदैन, दुराचार गर्नु हुँदैन, कसैलाई पीडा हुने, कसैलाई हिंसा हुने, दुःख पर्ने कार्य गर्न हुँदैन, अरूको परोपकारका लागि गर्नपर्छ। मेरो नियम यो हो, मेरो व्रत यो हो, मेरो दीक्षा यो भनेर त्यो आफ्नो आफ्नै अनुशासनमा मर्यादामा बाँधिएको। त्यसैले यसको नाम व्रतबन्ध। व्रतमा रहनु भनेको जसरी हामीले सामान्य व्रत गर्ने भन्यौँ भनेदेखि हामी यो खानु हुँदैन, यो खानु हुन्छ, यसरी सुत्नु हुँदैन, यसरी गर्नुपर्छ, एउटा नियममा बाँधिन्छौँ हामी व्रतबन्ध गर्ने भनेको। त्यस्तै व्रतबन्ध गर्दाखेरि जनै लगाउँदाखेरि वर्षभरि मात्रै होइन, जीवनभरि त्यो नियममा बस्ने हो, यो त्यो अनुशासनमा बस्ने हो। त्यो एउटा बन्धनमा रहेर आफ्नो जीवनलाई सही मार्गमा लाने कार्य हो। त्यसैले यो सामान्य विधान होइन यो व्रतबन्ध गर्ने भनेको। यसैलाई उपनयन भनिन्छ। उप भनेको नजिकै, नयन भनेको लानु। कसको नजिकै लानु? परमात्माको नजिकै लानु, मुक्तिको नजिकै लानु, संसारबाट परमात्मातर्फ, अज्ञानबाट ज्ञानतर्फ, अन्धकारबाट प्रकाशतर्फ, असत्यबाट सत्यतर्फको नजिकै जानु। त्यसैले यो उपनयन व्रतबन्ध यज्ञद्वारा उपवीत गरिएको सूत्र यज्ञोपवीत यो धारण गर्ने हो। र हिजो आज अर्को के एउटा चलन आएको छ भने वर्षभरि जनै नलगाउने 364 दिन, अनि एक दिन आउने श्रावणीको दिन, यो पूर्णिमाको दिन आउने, अनि मलाई पनि जनै लाउनु छ भन्ने, अनि त्यो दिन जनै लाउने, भोलिदेखि फेरि फुकालेर राख्ने। यदि 364 दिनसम्म कसैले पनि यज्ञोपवीत धारण गर्नुहुन्न भने उहाँले त्यो एक दिन पनि यज्ञोपवीत धारण गर्नुको कुनै अर्थ छैन, त्यो नगरे पनि हुन्छ। हामीलाई त ब्राह्मणले 8 वर्षमा, 8 देखि 12 वर्षको भित्रमा, क्षत्रियले 11 वर्षदेखि 15 वर्षको भित्रमा र वैश्यले 24 वर्षसम्ममा यज्ञोपवीत धारण गरिन्छ, व्रतबन्ध गरिन्छ। जुन दिन व्रतबन्ध गरिन्छ त्यो दिनदेखि उसको मृत्यु पश्चात शवदाह हुँदा, उसको अन्तिम संस्कार गर्दा पनि त्यो सँगसँगै त्यो यज्ञोपवीत हुनपर्छ। एक दिन पनि उसले एक क्षण पनि छोड्न हुँदैन। काहीँ टुट्यो भने, चुडियो भने पनि अर्को धारण गर्नुपर्छ तत्काल, नबोलिकन स्नान गरेर अभिमन्त्रित गरेर धारण गर्नुपर्छ। त्यसैले यो सामान्य धागो मात्रै होइन, सामान्य वस्तु मात्रै होइन, यसको महत्त्व यस्तो प्रकारको छ। यो गर्नाले आफ्नो चित्तवृत्ति स्थिर हुन्छ, मन संयमित रहन्छ, एउटा दीक्षामा अनुशासनमा व्यक्ति रहन्छ र उसले समाजलाई सही मार्गमा डोर्याउन सक्दछ। यी तीन वर्णहरू ब्राह्मण, क्षत्रिय, वैश्यहरू यसका अधिकारी हुन्छन्। र अर्को शूद्र वर्ण सबैभन्दा भाग्यमानी र श्रेष्ठ वर्ण हो हाम्रो समाजमा। उसलाई यी सबै कुराहरूबाट आवश्यक छैन, उसले यी गरिरहन पर्दैन, गर्न हुँदैन होइन, गर्न पर्दैन। जसरी सामान्यतया एउटा रोगीले औषधि खान्छ, तर रोग नलागेको व्यक्तिले औषधि खान पर्दैन। रोग लागेको छ भने त्यो निको हुनलाई औषधि खाने हो, रोगै लागेको छ भने त छैन भने त औषधि खान पर्दैन। त्यसले औषधि खायो, त्यो मिठो खायो होला, मैले खान पाइनँ भनेर झगडा गरेर त हुँदैन। चिकित्सा शास्त्रले तिमी जस्तो स्वस्थ मान्छेले औषधि खान पर्दैन, सामान्य सदाचारमा रहेदेखि तिमीलाई रोग लाग्दैन भने जस्तै हाम्रा धर्मशास्त्रहरूले शूद्र वर्णलाई यी कुराहरू ब्राह्मण क्षत्रियहरूले गर्ने कुराहरू तिमीले गर्न पर्दैन कि तिमीले त एकपटक राम नाम जप्दै गरी मुक्त भइहाल्छौ। उपनयन भनेको जुन मुक्तिका लागि जाने भनेर अघि भनियो, त्यो मुक्तिका लागि त शूद्र वर्णको लागि सबभन्दा सजिलो उसले राम नाम मात्रै जपे पनि पुग्छ। यो त हामी ब्राह्मण क्षत्रियहरू चाहिँ रोगी जस्तो भएर यो औषधि खाए जस्तो हो। यो यज्ञोपवीत धारण गर्नु, यो गर्नु, सन्ध्यावन्दन गर्नु, उपाकर्म, ऋषि तर्पणी भनेर अनेक कर्महरू गर्नु त यो एउटा रोगीले आफ्नो नियम आचरणमा रहेर रोगबाट मुक्त हुनको लागि गरे जस्तै यो संसार रूपी रोगबाट मुक्त हुनको लागि शूद्र वर्णलाई सबभन्दा सजिलो छ यो कलियुगमा। उहाँहरू त एकदम भाग्यमानी हुनुहुन्छ र यो चारै वर्णमा सबैभन्दा श्रेष्ठ वर्ण हो शूद्र वर्ण। यसरी वर्णाश्रम धर्ममा मान्ने आस्था राख्नेहरूले यो ऋषि तर्पणी, उपाकर्म, श्रावणी यो कार्य गर्नपर्छ। र यो दिन जलाशयमा स्नान गरेर आइसकेपछि सप्तऋषिको पूजा हुन्छ। अरुन्धतीसहित सप्तऋषिको पूजा गरेर यी सूत्रमा एउटा धागोमा एक सूत्रमा एक शिखामा 3वटा डोरा हुन्छन् अनि 6 डोरा भएको सूत्र लगाउने परम्परा छ। ब्रह्मचारीहरूले 9 डोरा भएको लगाउनु पर्दछ र यो लगाउने, यसलाई अभिमन्त्रित गर्ने, यसमा पूजन गर्ने हरेक एक एक धागोमा एक एक ग्रन्थीमा एक एक ऋषिको एक एक मन्त्रको अनुसन्धान हुन्छ र त्यो अभिमन्त्रित गरिएको विशेष रक्षा सूत्र हुन्छ यो। र यसै गरी अर्को रक्षा सूत्र जसलाई हामी रक्षाबन्धन भन्छौँ, त्यसलाई पनि विशेष प्रकारले त्यो एक एकवटा धागोलाई तीन तीन गुणा गरेर अनि 3 3 9 गर्दै त्यो धागो तयार गरिएको हुन्छ र त्यसमा पनि एउटा ग्रन्थि बनाइएको हुन्छ। त्यसमा पनि पूजा गरेर त्यसलाई धारण गर्नाले दाहिने हातमा एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षेमा चलमाचल, यो मन्त्रपूर्वक यहाँ बन्धन गर्नाले उसको सर्वदा सदा सर्वदा रक्षा हुन्छ। यो श्लोकमा के भनिएको छ भने जति बेला बलि राजाले भगवान विष्णुलाई 3 पाउ जमिन दिने बेलामा उनले प्रतिज्ञा गरे, तर 3 पाउ जमिन दिन सकेनन्। भगवानका 2 पाउले नि सारा लोकलाई नाप्नुभयो भगवानले र तेस्रो पाउ राख्ने ठाउँ भएन। त्यति बेला भगवानले तिमीले आफूले बोलेको कर्म पुरा गर्नका लागि भनेर उनलाई बाँध्नुभयो। त्यो सूत्रको नाम रक्षा सूत्र हो। अनि उनले त्यो बाँधेपछि आफूले भगवानलाई समर्पण गरे आफैमा र तेस्रो पाउ आफ्नो शिरमा राखे। अनि भगवानले के भन्नुभयो भने तिमीले आफूले आफूलाई समर्पण गरेको हुनाले तिम्रो जीवनभर मैले रक्षा गर्नेछु भनेर भगवानले व्रत धारण गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। त्यसैले यहाँ भनेको छ जुन रक्षा सूत्रले बलि राजा बाँधिनु भयो त्यही रक्षा सूत्रले तिमीलाई पनि बाँध्दैछु, अब तिमी पनि सुरक्षित हुन्छौ, तिमीलाई कुनै प्रकारको कष्ट आउँदैन। यसरी यो हाम्रो वैदिक सनातन धर्ममा, यो संस्कृतिमा यी कर्महरूले हाम्रा पूर्वजहरू ऋषिहरूप्रतिको कर्तव्य, हाम्रो संस्कारको रक्षा, हाम्रो जीवनको रक्षा, हाम्रो निष्ठा संस्कृति परम्परामा यसले चाहिँ संरक्षण, साथै हाम्रो शरीरको शुद्धि, मनको शुद्धि, वाणीको शुद्धि र योबाट सन्मार्गद्वारा अरूको उपकार गर्ने यो महान परम्परा हो। यो ऋषि तर्पणी, जनै पुर्णिमा, रक्षाबन्धन, जनै फेर्नुपर्ने, धारण गर्नुपर्ने भएको हुनाले यसलाई अब जनै पुर्णिमा, जनै पुर्णिमा, जनै पुर्णिमा भनेर यो प्रख्यात भयो। खासमा यसको नाम ऋषि तर्पणी उपाकर्म श्रावणी हो र रक्षाबन्धन। अब हिजो आज त फेरि अब राखीको पनि चलन आएको छ। यद्यपि यो भारत देशको संस्कृति हो, दिदीबहिनीहरूले दाजुभाइलाई बाँध्ने, तर हाम्रो सनातन धर्ममा त्यो पर्दैन। गुरुबाट, आचार्यबाट त्यसलाई धारण गर्ने हो, बाँध्ने हो र त्यसले हाम्रो सदैव रक्षा हुन्छ। यसका साथै हाम्रो नेपाली अर्को मौलिक संस्कृति छ, क्वाटी पूर्णिमा भन्छौँ यसलाई। यो हाम्रो विशेष गरेर यो नेवार समुदायमा यो चलेको छ। यो भनेको के हो भने असार 15 देखि श्रावण शुक्ल पूर्णिमासम्म हाम्रो नेपालमा सबैतिर वर्षायाम हुन्छ, खेतीपाती गर्छौँ, धान रोपाई गर्छौँ, अनेक प्रकारको हिलोमा चिसोमा हामी नेपालीहरू विशेष गरेर कृषकहरू लागेका हुन्छौँ र यो दिनदेखि रोपाइँ सकिन्छ। अब वर्षा सकिन्छ, रोपाइँ सकिन्छ। रोपाइँ सकेपछि अब त्यो लागेको चिसो हटाउनका लागि गेडागुडीहरू भिजाएर त्यसलाई तातो बनाएर विशेष औषधिका रूपमा खानाले, त्यसलाई स्वीकार गर्नाले सम्पूर्ण चिसोहरू हट्छ र हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ। आयुर्वेदले यसरी गेडागुडी भिजाएर यसको रस भोजन गर्न आयुर्वेदले मात्रै नभएर अहिलेको आधुनिक चिकित्साले पनि सबैभन्दा उत्तम औषधिका रूपमा यसलाई लिएको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो विशिष्ट यो मौलिक परम्परा क्वाटी भन्छौँ, धेरै प्रकारका गेडागुडीहरूलाई भिजाएर खाने यस प्रकारले यो रहेको छ। त्यसैले हाम्रो नेपाली संस्कृति, सनातन संस्कृति, वैदिक सनातन संस्कृति, यी सबैका लागि यो दिन हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ। यसको महत्त्व हामी सबैले बुझौँ, सबैजना यसमा लागौँ, यसलाई अनुसरण गरौँ, यसलाई निष्ठापूर्वक पालन गरौँ। यसैले सबैको कल्याण हुन्छ। सबैलाई यही निवेदन गर्दै आफ्ना वाणीलाई विश्राम गरौँ। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम अवतु वक्तारम्। ओम शान्तिः शान्तिः शान्तिः।